खाना
भात छ,
खाना
खाना यहाँ सबैले एकदम राम्रो सपोर्ट गर्नुहुन्छ यहाँ चाहिँ छर छिमेक सबैले।
लिडरहरूले काम गराउनुहुन्छ, हामी काम गर्छौँ।
खुसी हुनुहुन्छ?
एकदम राम्रो, एकदम खुसी।
एक दुईवटा साथीहरूले भन्छन्, खण्डन गर्छन्, हामीलाई काहीँ यतै अल्मलाइदिउँ कि, हामीलाई यहीँ झगडा बनाइदिउँ कि, यहीँ झुक्काइदिउँ कि भनेर कोही साथीहरू लागिरहनु भएको छ। तर अब आम नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनी।
र सयौँ श्रमदाताको लागि चाहिँ खाना कसरी तयार हुँदैछ, के तयार हुँदैछ, म तपाईँहरूलाई किचनतर्फ लैजानेछु। र श्रमदाताहरूको लागि चाहिँ यहाँ खाना आज बुढा सुब्बा टेन्ट हाउसबाट भनिराख्नु भएको छ। र के तयार हुँदैछ, कसरी तयार गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई लैजाँदैछु किचनतर्फ। गाडी देख्न सक्नुहुन्छ यहाँ कति सहभागी हुनुभएको छ भनेर। ल यो बाटो हुँदै लैजाँदैछु। यहाँ खाना चाहिँ धेरैजना श्रमदाताहरू चाहिँ खाएर आउनु भएको छ होइन। र बिहानैबाट खट्नुहुने श्रमदाताहरूको लागि चाहिँ यहाँ तयार हुँदैछ। अहिले चाहिँ यहाँ निकै माथि उहाँहरूले तयार गर्दै हुनुहुँदो रहेछ। ल खानामा चाहिँ के के तयार हुँदैछ? श्रमदाताहरूको लागि हो
हजुर हजुर
तयार गर्दै हुनुहुन्छ। तपाईँहरू स्थानीय?
हजुर, धरानबाटै हो।
स्थानीयले अचार बनाउँदै हुनुहुन्छ। स्थानीयहरू पनि यसरी जुटिराख्नु भएको छ। अहिले श्रमदाताहरूको लागि खाना मा र विशेष गरी बुढा सुब्बा टेन्ट हाउस। नमस्कार, के छ आज धरान बिच चिण्डे डाँडा पनि आइयो र आजको खाना बारे जानकारी दिनुहोस् न।
हजुर हजुर, आजको खाना समितिको तर्फबाट हो, आयोजकको तर्फबाट।
हजुर,
हामी श्रमदान मात्रै हो,
श्रमदान पकाइदिने चाहिँ तपाईँहरू।
हामी हो।
र के के तयार भयो?
अहिले दाल भात, आलु सोयाबिनको सब्जी, अचार, फेरि एउटा अर्को आलु चोखा, प्राउन चिप्स, सलाद, त्यस्तै आइटमहरू छ।
अचार। हजुर, आज के छ यो यहाँ पहिलो पटक हो तपाईँहरू यो श्रमदानमा?
होइन, यो दोस्रो।
श्रमदानको लागि योभन्दा अगाडि पनि तपाईँ
हजुर, अगाडि पनि थियो त, हामी त कोका वानबाट नि हो।
हो कन्टिन्यू हुनुहुन्छ, तर यो अब सुङ्नेमा पारुहाङ निर्माण दोस्रो पटक हुनुहुन्छ, दोस्रो पटक हुनुहुन्छ।
हजुर हजुर, म यो दोस्रो। हजुर हजुर,
आज लगभग कति यौँ श्रमदाताको लागि खाना तयार हुँदैछ?
1500 लगभगको,
1500 है, 1000 बढी को लागि खाना तयार भएको छ।
हजार बढीको। हजुर हजुर,
र के छ यहाँ स्थानीयहरूको साथ सहयोग? तपाईँहरू त खटिराख्नु भएको छ, स्थानीयहरूले कतिको सपोर्ट गरिराख्नु भएको छ?
होइन, सबैले एकदम राम्रो सपोर्ट गर्नुहुन्छ यहाँ चाहिँ छर छिमेक सबैले, केही छैन, राम्रो छ।
छरछिमेक सबै खुसी हुनुहुन्छ। र यति लामो यात्रा होइन, अझै पनि बुढा सुब्बा टेन्ट हाउस साथ सहयोगको लागि जुटिरहेको छ।
हजुर हजुर,
केले यति धेरै तान्यो
अब के भन्नु, अब मनले मन।
मन? आफ्नो व्यापार बिजनेस एक ठाउँमा छ होइन, यसरी श्रमदाताको लागि कुदिराख्नु भएको छ।
हजुर हजुर हजुर
राम्रो काम गर्यो भने चाहिँ मनले तान्दो रहेछ।
हजुर हजुर,
र अहिले के के पाकिसक्यो, के के पाक्न बाँकी?
सबै थोक पाकिसकेको छ, अब केही बाँकी छैन।
अब तपाईँहरू श्रमदाताहरूको पर्खाइमा हुनुहुन्छ
पर्खाइमा छु, सबै थोक पाकिसकेको छ। छोपछाप गर्यो भाइ, अब केही बाँकी छैन।
र सबै तयारी गरिसक्नु भएको छ। अब श्रमदाताहरूको पर्खाइमा हुनुहुन्छ।
हजुर, यो देखाइदिनु नि यहाँ भातहरू।
एकदमै के के बनाउनु भएको छ ल देखाउँ।
भात
ल खाना
भात छ,
खाना
खाना यहाँ दाल छ, यसमा
दाल छ, मिक्स दाल, पापड, हजुर,
मिक्स दाल, यहाँ ब्राउन चिज, यहाँ आलु सोयाबिन सब्जी छ, यहाँ आलु सोयाबिनको।
श्रमदाताहरूले
यहाँ र त्यहाँ अर्को यहाँ टमाटर मुलाको अचार,
अचार, यति धेरै भेराइटिज होइन त?
उहाँ माथि सलाद, सलाद पनि छ, अचार पनि छ।
अचार है, अचार पनि छ। र यसरी तपाईँ खटिराख्नु भएको छ, साथ सहयोग पनि गरिराख्नु भएको छ, सम्पूर्णलाई के भन्नुहुन्छ?
सबको धन्यवाद है, अच्छा है,
हजुर,
राम्रो,
खुसी हुनुहुन्छ?
एकदम खुसी छु म त एकदम।
जाँदा जाँदै तपाईँको परिचय पनि भनिदिनुहोस् न।
हाम्रो बुढा सुब्बा टेन्ट हाउस धरान 17, नाम दीपक भगत हो, मूल घर दुबी हो।
आवश्यक पर्यो भने चाहिँ दुहुबी, दुहुबी, तर कर्मथलो चाहिँ धरान।
हजुर, कर्मथलो धरान।
आवश्यक पर्यो भने चाहिँ अवश्य पनि सम्झिनु होला होइन त?
हजुर, आवश्यक पऱ्यो भने सम्झिनु होला बुढा सुब्बा टेन्ट हाउस।
हजुर, हस्, धन्यवाद हजुरलाई। र श्रमदाताहरूको लागि खानामा के के छ र कसरी तयार हुन्छ भनेर मैले जोडेँ र यस्तो छ, अहिले तयार भइसकेको छ। दाजु नमस्कार, आज यति धेरै श्रमदाताहरू हुनुहुन्छ है, कसरी म्यानेज गरिराख्नु भएको छ?
सेवा। हजुर, अब हामी चाहिँ त्यो गोरु बहर दाउँदाखेरि पनि मेरो लाग्दैन, अलिक अप्ठ्यारो हुन्छ होइन जोत्नुको लागि।
हजुर।
तर अब हाम्रो श्रमदाताहरू सबै मेरो लागिसकेका छन्। उहाँहरूलाई काम कहाँ गर्ने कसरी गर्ने भनेपछि उहाँहरू सबैजना आफ्नो काम, आफ्नो ड्युटी, आफ्नो धारमा अगाडि बढ्नुहुन्छ। सजिलो छ, श्रमदाताहरूले सबैले कुरा बुझ्नु भएको छ। सुरु सुरु कालमा हामीले बुझाउनको लागि, उहाँहरूलाई कन्भिन्स गर्नको लागि धेरै गाह्रो पिरो अप्ठ्यारो थियो, तर अहिले एकदम सजिलो छ। त्यही अनुसार चाहिँ राम्रो भएको छ। अहिले काम गर्न सजिलो छ, सहज छ पहिलाभन्दा।
र आज हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ होइन, आज दोस्रो श्रमदान,
हजुर हजुर, दोस्रो श्रमदान
र कस्तो छ सहभागिता, कस्तो छ? सँगै धरानको मात्र हुनुहुन्न होइन,
अहिले। हजुर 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 हजुर, अहिले चाहिँ एकदम राम्रो छ। सिक्किमबाट पनि आउनुभएको छ, यहाँ सहयोग गर्नु, सिक्किमबाट पनि आउनुभएको छ। उहाँहरू घुम्दै घुम्दै सिक्किमबाट पनि श्रमदाताहरू यहाँ श्रम गर्नुपर्छ भनेर आज लागिराख्नु भएको छ। र यो के अरे हाम्रो नेपालको विभिन्न जिल्लाहरूबाट, विभिन्न चाहिँ गाउँपालिकाहरूबाट आउने श्रमदाताहरूलाई धन्यवाद छ, उहाँहरूलाई स्वागत छ। उहाँहरूको सहयोगकै कारण हामी हरेक हाम्रो धरानको क्याम्पेनहरू सफल भएको पनि यहाँहरूले चाहिँ यही मिडिया मार्फत म उहाँहरूलाई जनाउन चाहन्छु। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूको सहयोगकै कारणले गर्दाखेरि हामीले यत्रो धरानबाट सुरु गरेको श्रमदान अहिले नेपालभरि भएको छ। यो मैले भनिरहनु पर्दैन। तपाईँ सम्पूर्ण श्रमदाताहरू, तपाईँ आफ्नो व्यक्ति परिवर्तन भएको कारणले गर्दाखेरि अहिले हाम्रो श्रमदान नेपालभरि फैलिएको छ। अवश्य पनि ती विकसित राष्ट्रहरू पहिला यसरी नै विकास काम गरे, श्रम गरेर विकास भएको हामीलाई केही तथ्याङ्कहरू छ। त्यस्तै अब नेपालमा पनि हामी पक्कै श्रम गरेर यो देशको परिवर्तन गर्नेछौँ भन्ने सम्पूर्ण श्रमदातालाई लागेको कारणले हामी सदा अगाडि बढिरहेका छौँ। एक दुईवटा साथीहरूले भन्छन्, खण्डन गर्छन्, हामीलाई काहीँ यतै अल्मलाइदिउँ कि, हामीलाई यहीँ झगडा बनाइदिउँ कि, यहीँ झुक्काइदिउँ कि भनेर कोही साथीहरू लागिरहनु भएको छ। तर अब आम नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनी, आम श्रमदाता त्यो पक्षमा हुनुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ।
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ भड्काउँदैमा होइन, थर्काउँदैमा फरक पर्दैन।
हजुर, भड्काउँदा भड्किनु हुँदैन भन्ने कुरो उहाँहरूले बुझिसक्नुभएको छ। अहिले धरानमा विभिन्न कुरामा हेर्नु न, त्यहाँ धरानमा कति कुराहरू सानो कुराहरू फन्डा बनाइरहेको छन् साथीहरूले।
हो।
ती साथीहरूलाई भन्न चाहन्छु म यही मिडिया मार्फत, हामी त्यसरी हुँदैन। यो धरानमा बनेको चिन्ने डाँडामाको चाहिँ सुम्निमा पारुको प्रतिमा राईको मात्रै हो? पक्कै पनि होइन, यो आम नेपालीको हो। हामीले पुर्खालाई मान्ने, पुर्खालाई पुज्ने आस्थाको धरोहर आफ्नो तरिकाले छ। लिम्बूले एक तरिकाले पुकार्नुहुन्छ, राईले एक तरिकाले, तामाङले, नेवारले, यी सबै 4 10 36 वर्णका नेपालीहरूले आफ्नो आफ्नो तरिकाले पुकार्छन्। तर ती पुकारेको कुराहरूमा हामीले सानो सानो यो यस्तो हो, त यस्तो हो, तिमी यस्तो हो, तिमी ठुलो हो, तिमी सानो हो भनेर द्वन्द्व बनाइरहने साथीहरूले नबनाउनको लागि म व्यक्तिगत तर्फबाट यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। हामी सबै मिल्यौँ भने असम्भव भन्ने केही छैन। परिवर्तन गर्न, देशलाई, यो देशको जनतालाई सेवा सुविधा दिन हामी सबै मिल्यौँ भने सम्भव छ। जस्तो अरू राष्ट्रलाई हामीले ठ्याक्कै हामी सबै मिलेर अमेरिका बनाउँछौँ भन्नु मिल्दैन, तर नेपाललाई चाहिँ नेपाल जस्तो बनाउँछौँ भन्ने मलाई लाग्छ र हामीले त्यो बनाइ रहनेछौँ। त्यो कुरामा हामी सबै एकवटा सूत्रमा बाँधिएर सबै हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। असम्भव कुनै छैन, सम्भव छ। तर परिवर्तन गर्नको लागि जुटेर एकताभन्दा ठुलो कुरो अरू केही नरहेको यहाँ सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु।
हस्, समय र जानकारीको लागि धन्यवाद दाजुलाई। श्रमदाताहरू आफैले आफ्नो बस्ने ठाउँ तयार गर्दै हुनुहुन्छ।
तर खोटाङ जिल्ला दिक्तेल बजारको त गीतै छैन। तपाईँको दिङ्ला बजारको गीत छैन, हाम्रो खोटाङ जिल्ला दिक्तेल बजारको गीत छ।
आफू बस्ने ठाउँ आफै बनाउँदै हुनुहुन्छ।
नमस्कार नानी, नमस्कार बाबु।
श्रमदानको यो होइन।
आज त्यो छाना लगाउँदैछौँ।
हजुर,
अब यसलाई अब पानी आउँदैन, ओत लाग्ने ठाउँ, त्यसको लागि
श्रमदाता आफैले श्रमदान बस्ने ठाउँ तयार गर्दै हुनुहुन्छ।
तयार गर्दैछु। पानी आयो भने कहाँ जानु त हामी, होइन?
हो।
अर्को घरमा जानु मिलेन। अब तपाईँहरू कोही हुनु त हो, अर्को घरमा जाँदैन, कसैले के भन्ने कुरो त आउँदैन। र पनि ठाउँ सानो छ नि त अर्काको, दोकान जस्तो चिज सानो खाने मान्छे आउँछ। अब हामी जस्तो फाल्तु मान्छे गयो भने अलिकति उनीहरूलाई ठिक हुँदैन नानी।
हजुर, आज कस्तो भइरहेको छ श्रमदान?
आज एकदम राम्रो भएको छ। हाम्रो सिक्किमको पाहुनाहरू पनि आउनु भएको छ जस्तो सुन्नेमा त्यस्तो आयो, सिक्किमको पनि आएको छ अरे भन्ने कुरो सुन्यो।
सिक्किमबाट पनि, सिक्किमबाट आउनु भएको छ
त्यहाँको मान्छे आयो त हामी धरानको त के हो र, होइन?
है, धनकुटाबाट आउनु भएको छ, टाढा टाढाबाट आउनु भएको छ,
हो, धनकुटाको चाहिँ थाहा भएन।
झापाबाट पनि आउनु भएको छ।
हो, लु हेर्नु त।
र अब के छ, अबको काम के छ?
अब यहाँ भाटा बाँध्ने नानीहरूले
डाँडाबाट, बाहिरबाट।
बाहिरबाट चेप्नु पऱ्यो नि त, नभए हावा आउँदैन, उडाउँछ।
हस्, धन्यवाद।
ल नानी, ल जाउँ न,
यहाँ तयार गर्दै हुनुहुन्छ यसरी श्रमदाता आफैले श्रम
तल भाटा यो चिरौँ न, पुग्दैन भाटा।
गरेरै आफू बस्ने ठाउँ तयार गर्दै हुनुहुन्छ।
चिरिदेऊ, म खोजिदिन्छु।
के खाने काम तपाईँको? के खाने काम तपाईँको?
आऊ त, कतिवटा भयो भाटा?
बाटा लाउँदै हुनुहुन्छ, हेर्दा हेर्दै लाग्छ होला हौ बाटाले हेरेका। ल, हेर्दा हेर्दै चिटिक्कको बनाइसक्नु भएको छ यहाँ अगाडि।
यो मैले के गरेँ भने नि, त्यो पोका आँखा राखेर चाहिँ मलाई चाहिँ छिल्दिनु होला।
दाजु सेवा, बाँसको काम, ढुङ्गाको काम के मजाले उहाँहरूले आफै तयार गर्दै हुनुहुन्छ है।
यो चाहिँ दिक्तेल पिँढोको मान्छेले बाँस काट्यो।
धरान कतिबाट आउनुभयो?
ए हजुर, म 13बाट नानी, 13बाट।
13बाट है।
हजुर
यस्तो राम्रो बाँस काटाइ, बाँस सिलाइ।
हजुर हजुर, यो चाहियो कि यस्तो गाड्नु पर्ने भयो, अनि ढिलो गरेर त नहुने भयो, लाग्दैन यो उहाँहरूलाई लाग्दैन।
हजुर हजुर, श्रमदाता आफैले श्रमदाताहरू बस्ने ठाउँ तयार गर्दै हुनुहुन्छ।
हजुर, श्रमदाता पानी पर्दाखेरि बस्ने, सामानहरू राख्ने।
हजुर
अब यतिले त नआँट्ला यत्रो श्रमदातालाई, तल धेरै श्रमदाता छन्, तर पनि सामानहरू नभिज्ने, भिजेर पनि नबिग्रिने सामान चाहिँ बाहिर बस्छ, भिजेर बिग्रिने चाहिँ भित्र बस्छ।
हो। र आज यति धेरै श्रमदाताहरू सहभागी हुनुभएको छ होइन, काम पनि बाँडफाँड भएरै भइरहेको छ।
हजुर
कस्तो भइरहेको छ, कस्तो लागिरहेछ?
ठिकै छ, आफ्नो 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 लाइनमा काम गर्दा सहज हुन्छ नि। जस्तै कसले कति काम गर्ने, कुन ठाउँमा आफ्नो विभाग छ, या कामको विभाग छ, विभागले गर्दाखेरि यहाँ लिडरहरूले काम गराउनुहुन्छ, हामी काम गर्छौँ।
हो,
त्यसो एकदम राम्रो, एकदम खुसी।
खुसी हुनुहुन्छ है?
भोलि पनि हुनुपर्ने, तर यसपालि शनिबार हो, दैनिकी हुन्छ हुनु चाहिँ, तर धेरै चाहिँ शनिबार श्रमबार, शनिबारलाई श्रमबार, बिहिबारलाई सफाबार, शुक्रबारलाई चाहिँ तपाईँको बेलुका एकछिन हुन्छ, त्यो ध्रुव शनि हुन्छ नि, त्यसको लागि चाहिँ लागु औषधको बारेमा सुधार बार छ।
हजुर हो, सुधार बार। सुधार बार,
हजुर।
हरेक बार हरेक श्रम होइन त? ल हस्, धन्यवाद भन्दै उहाँहरूको काम जोडेँ। र अहिले यहाँ तयार
बाटा खोइ यता।
वरिपरि देखाउँ। नाम टिपाउन आइसक्नु भएको छ यहाँ चाहिँ।
अँ, ठ्याक्कै पछि ल भन्नु त नाम।
यसैमा बाँध्ने है।
Phone number?
98 12 30 81 77।
71 77। हजुर, सङ्गीता राई, धरान 17। Phone number 03 02।
ल अहिले चाहिँ धमाधम नाम टिप्दै हुनुहुन्छ श्रमदाताको, यसबारे भनिदिनुहोस् न।
अब हो हल्ला चाहिँ म्याक्सिमम् छौँ है, हो हल्लामै बस्नुपर्छ अरे होइन, अनि त्यही भएर हामी चाहिँ अहिले नाम टिपिराखेका छौँ सबैजनाको।
छ
हजुर, अनि भन्नुहोस् त।
तिलक राई लेख्नु, तिलक राई।
हजुर, तिलक राई। Phone number?
98 10 51 4 4
10 51 51 4 005।
005। हजुर।
धरान?
11 11।
हजुर, 11। यस्तै छ। नाम पनि टिप्नु पर्ने भयो, मेडिकलतिर पनि भयो है।
हो।
अनि यहाँनिर अब यसरी चलिराखेको छ हाम्रो ज्येष्ठ नागरिक उसले यता पनि छोडेन।
मेरो पनि टिप्नु न त।
हजुर, रुपेश राई।
रुपेश राई।
Phone number?
98 18 55 21 18 55 21 17।
Dharan?
Itahari.
Itahari?
20।
Itahari 20।
र अहिले यहाँ कुराकानीसँगै नाम टिप्ने काम पनि भइरहेको छ।
नमस्ते। टिप्नुभयो?
र
आउनुहोस् न, आउनुहोस् न, आउनुहोस्।
अहिले लगभग कति पुगिसक्नुभयो?
हजुर, सरिता।
अहिले दुईवटा यहाँ नाम टिपाउने ठाउँ रहेको छ र यहाँ चाहिँ 150 हुनुहुन्छ भने अर्कोमा अघि नै मैले जोडेको थिएँ।
फोन नम्बर? 16 31 50 86।
लगभग यहाँ कति हुनुहुन्छ भनेर हामीले अनुमान पनि लगाउन सकिन्छ।
कहाँबाट आउनुभयो? धरान 11। 11। यसरी चल्दैछ है हाम्रो ड्युटी चाहिँ।
हजुर।
सेवा सेवा। टिप्नुभयो नाम?
छैन, अहिले आइपुग्यो कि हामी।
ल भन्नु त।
Ambika Rai.
Ambika Rai. Phone number?
98 22
22
5 33
533 Dharan, धरान 11।
2 11 है।
ल
ल अहिले फेरि पनि हामी जोडौँ र कामै देखाउँदैछु र नाम सङ्ख्या होइन, सङ्ख्या नाम टिप्ने काम भइरहेको छ है।
हजुर हजुर, एकदम अब व्यस्त छौँ। हजुर हजुर हजुर, एकदम दुई ठाउँ छौँ आज। उता काम बनिराखेको छ, त्यहाँ टिप्दै हुनुहुन्छ, यता पनि बनिराखेको छ। अनि त्यही भएर हामी हजुर हुन्छ, आउनुहोस् न, आउनुहोस् न।
र यहाँ मेडिकलको सामानहरू पनि राखेर उहाँ चाहिँ नाम टिपाउँदै हुनुहुन्छ। उहाँसँग कुराकानी गरिनँ, विशेष गरी यहाँको कामबारे नै अपडेट गराएँ।